हाई नमस्कार। आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ लोकसेवाको लागि धेरै महत्त्वपूर्ण साबित हुने म विश्वास लिएर यो सानो भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियोमा सुन्दा उस्तै तर धेरै फरक अर्थ हो। यसको अर्थ धेरै फरक हुन्छ तर सुन्दा उस्तै हुन्छ, अर्थ फरक हुन्छ। योबाट पनि लोकसेवाले पटक पटक चाहिँ प्रश्न सोधेको हो, त्यसकारणले यो भिडियो लिएर आएको छु। यहाँ तपाईँ हेरिराख्नु भएछ, सुन्दा उस्तै तर फरक फरक अर्थ लाग्ने लोकसेवाको लागि धेरै महत्त्वपूर्ण टपिकहरू छ। त्यसकारणले मैले यो आजको भिडियो लिएर आएको छु। यो भिडियो यदि मन पर्यो भने अन्तमा सब्सक्राइब गरिदिनु होला, किनकि म चाहिँ यस्तै यस्तै भिडियो लोकसेवासँग सम्बन्धित, शिक्षक सेवासँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित भिडियो लिएर म आफ्नो च्यानलमा सधैँ एउटा भिडियो अपलोड गर्दैछु। लाइक र सब्सक्राइब गरिदिनु होला। म अब भिडियोलाई सुरु गर्दैछु।
अब चाहिँ भिडियोलाई सुन्दा उस्तै लाग्ने तर फरक र केही झुक्याउने प्रश्नहरू लोकसेवाले पटक पटक सोध्दै आएको छ, त्योसँग सम्बन्धित आजको यो भिडियो हो। अब एक नम्बरमा जति नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो। नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर, नेपालको पहिलो दैनिक पत्रिका आवाज, उत्तरको देश भनेर आइसल्यान्डलाई चिन्छ भने उत्तरको राजधानी भनेर रेकिजभिज न्युजिल्यान्डलाई चिनिन्छ भने उत्तरको सहर भनेर नाइल्सन नर्वेलाई चिनिन्छ। यस्तै किसिमका चाहिँ अझ धेरै थुप्रै चाहिँ प्रश्नहरू यो सानो भिडियोबाट लिएर आएको छु। यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। अर्को साइकलको जिल्ला भनेर चितवनलाई चिन्छ भने साइकलको सहर भनेर धरान जबलपुर भारतलाई चिनिन्छ भने साइकलको देश भनेर चीनलाई चिनिन्छ। मोटरसाइकलको सहर भनेर डेस्टाइल्ट अमेरिकालाई चिनिन्छ। त्यस्तै अर्को गुलाबी सहर भनेर जयपुर भारतलाई चिनिन्छ। फुलको सहर भनेर फ्लोरेन्स इटलीलाई चिनिन्छ भने इङ्ल्यान्डको बगैँचा भनेर केन्टलाई चिनिन्छ भने भारको बगैँचा अर्थात् भारतको बगैँचा भनेर बङ्गलोरलाई चिनिन्छ। मुना मदनको लेखक लक्ष्मीप्रसाद देवकोटा हो भने मुना र मदनको लेखक भनेको जानकी प्रसाद रिमाल हो। यो चाहिँ सुन्दा उस्तै उस्तै छ तर फरक अर्थ र लोकसेवाले पटक पटक पनि यसबाट पनि प्रश्न सोधेको हो, त्यसको लागि यो भिडियो बनाएको छु। यस्ता अर्को मुना र मदनको लेखक जीवन प्रसाद रिमाल। त्यस्तै नेपाली गान्धी भनेर तुलसी मेहर श्रेष्ठलाई भनिन्छ नेपालको गान्धी भनेर। त्यस्तै अमेरिकाको गान्धी भनेर मार्टिन लुथर किङलाई चिनिन्छ भने मोतीको ज्योतिको टापु, मोती ज्योतिको टापु भनेर बहलाईलाई चिनिन्छ भने लोवाङको टापु भनेर जन्जिबारलाई चिनिन्छ। त्यस्तै पूर्वको भेनिज भनेर कोचिन भारतलाई चिनिन्छ भने दक्षिणको भेनिज भनेर स्टकहोम स्विडेनलाई चिनिन्छ। उत्तरको देश भनेर आइसल्यान्डलाई चिनिन्छ भने उत्तरको राजधानी भनेर केरिजाभिज न्युजिल्यान्डलाई चिनिन्छ भने उत्तरको सहर भनेर आइसल्यान्ड नर्वेलाई चिनिन्छ भने मध्यरातमा सूर्योदय हुने देश नर्वेलाई चिनिन्छ। यस्ता चाहिँ किसिमको अर्को उत्तरको सहर भनेर आइसल्यान्ड नर्वेलाई चिनिन्छ भने मध्यरातमा सूर्योदय हुने देश नर्वे हो भने उभिएर निदाउने जनावर घोडा हो भने उभिएर निदाउने चरा भनेको सारस हो, सारस। अर्को खाम्ची भाषा चेपाङ जातिले बोलिन्छ भने खाम्जी भाषा राउटेले भनिन्छ। खाम्ची र खाम्जी। युरोपको बिरामी भनेर टर्की हो भने एसियाको बिरामी भनेर फिलिपिन्स हो। एसियाको बिरामी भनेर फिलिपिन्सलाई लिन्छ खाम्ची। अर्को साइकल सिटी भनेर धरान नेपाललाई चिनिन्छ। मेडिकल सिटी भनेर चितवनलाई चिनिन्छ नेपालको। मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ भने स्वर्ण मन्दिरको सहर भनेर अमृतसागर। अर्को ब्लू चिप्स अर्थात् सेयर बजारसँग सम्बन्धित छ भने ब्लू बक्स भनेको WTO मा दिने कृषि अनुदान हो। उच्च स्थानको मन्दिर मुक्तिनाथ हो भने उच्च स्थानको गुम्बा भनेको स्याङ्जाको हो, स्याङ्जा। बढी धान फल्ने जिल्ला झापा हो। अर्को बढी धान फल्ने जिल्ला झापा हो। बढी धान खदान बाली मोरङमा उत्पादन हुन्छ। सिरेको सहारा भूमिमा चल्ने हावालाई सिरेटो भनिन्छ। सिरेको अर्थात् सिरेटो हिमाल पर्वतीय क्षेत्रमा चल्ने हावालाई सिरेटो र सिरेको। अर्को पहिलो पटक साझा पुरस्कार पाउने भूपी शरण श्रेष्ठ, पहिलो पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने बालकृष्ण सम, धूर्त प्रधानमन्त्री चन्द्र शमशेरलाई चिन्छ भने रुन्चे प्रधानमन्त्री पद्म शमशेर र अलकायदा अफगानिस्तान पाकिस्तानमा छ भने अर्को अल सबाब भनेर सोमालियामा अवस्थित छ। बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर 21 गजुरको छ भने गजुर नै नभएको मन्दिर अशोक विनायक हो। नेपाल जस्तो नक्सा भएको जिल्ला बागलुङ हो भने भारत जस्तो नक्सा भएको जिल्ला सखुवा सम्भालाई चिनिन्छ। सुन्दा उस्तै फरक फरक अर्थको तपाईँ सुन्दै हुनुहुन्छ भिडियो, हेर्दै हुनुहुन्छ भिडियो। यो भिडियो मन परेमा लाइक गरिदिनु होला। त्यसको भिडियो चाहिँ यस्ता भिडियो। अर्को अब काठमाडौँ उपत्यकाको पहिलो राजा धर्माकर हो। नेपालको पहिलो राजा भुक्तमान। शकुन्तल लक्ष्मीप्रसाद देवकोटा लेखेको भने शकुन्तला माधव प्रसाद धिमिरे लेखेको धेरै पटक सोधेको पनि यो प्रश्न हो। सुनुवारको पुरोहितलाई के भनिन्छ? नासो भनिन्छ। त्यस्तै सुरेल अथवा जिरेलको पुरोहितलाई नासो, त्यहाँ नासो नाक्सो भनिन्छ। सिख धर्मको ग्रन्थ गुरु ग्रन्थ साहिब हो भने जैन धर्मको ग्रन्थ वचनामृत हो। वचनामृत बौलाहा राजा लक्ष्मीप्रसाद लक्ष्मी नरसिंहलाई चिनिन्छ। त्यस्तै प्रथम विश्वयुद्ध चन्द्र शमशेरको पालामा भएको थियो। द्वितीय विश्वयुद्ध जुद्ध शमशेरको पालामा भएको थियो। ऊ मरी अरे सुभाष घिसिङको, ऊ मरेकी छैन बालकृष्ण समको हो। हजारौँ हात्तीको देश भनेर लाओसोलाई चिनिन्छ, हजारौँ देशको। अर्को सेतो हात्तीको थाइल्यान्ड, सेतो हात्तीको देश भनेर थाइल्यान्ड। बुद्धले ज्ञान प्राप्त गरेको ठाउँलाई बोधगया, बुद्धले ज्ञान बाँडेको ठाउँलाई सारनाथ र बुद्ध महाराज श्री 3 शमशेर र नानी महाराज भनेर श्री 5 सुरेन्द्रलाई चिनिन्छ। बुढा। अर्को टिमुर बोटे काण्ड ओखलढुङ्गामा भएको हो। पिक्चर काण्ड सिन्धुपाल्चोकमा भएको हो। राजर्षि महाराज जुद्ध शमशेरलाई चिनिन्छ भने फिट्टे महाराज भनेर चन्द्र शमशेरलाई, राजर्षि र फिट्टे महाराज। अर्को धोकेबाज नेता डाक्टर तुलसी गिरीलाई चिन्छ भने अवसरवादी नेता विश्वबन्धु थापालाई चिनिन्छ। देवताको बौद्ध भनेर अनिस्नी कुमारलाई चिन्छ भने देवताको गुरु भनेर बृहस्पति, देवताको वैद्य अनिस्नी कुमार हो भने अर्को 66 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भन्छ भने 66 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनिन्छ। पुरानो मूर्ति विश्वरूपको मूर्ति हो। पुरानो ढुङ्गाको मूर्ति विरूपाक्षको मूर्ति हो, विरूपाक्षको मूर्ति हो। र ट्रोहोटे पर्व गुरुङ जाति मनाउँछ। यहाँ पुरानो मूर्ति र पुरानो ढुङ्गाको मूर्ति। अर्को तोरणहल पर्व थकाली जातिले मनाउँछ। रामायण देवव्यासले लेखेको, महाभारत महर्षि वाल्मीकिले लेखेको। Light of the world Jesus क्राइस्टलाई चिन्छ भने light of the Asia Gautam बुद्धलाई चिनिन्छ। लाइट अफ एसिया र लाइट अफ वर्ल्ड, वर्ल्डलाई जेसस क्राइस्ट। अर्को लामो नदी खुम्बु नदी हो, ठुलो नदी लमटाङ हो। ल्यान्ड अफ गोल्डेन फाइबर भनेर पाकिस्तानलाई चिन्छ भने ल्यान्ड अफ गोल्डेन म्यापल भनेर क्यानाडालाई चिन्छ। कवि शिरोमणि लेखनाथ पौडेललाई चिन्छ भने युग कवि मोतीराम भट्टलाई र युवा कवि र युग कवि, युवा कवि मोतीराम भट्ट र युग कवि सिद्धिशरण श्रेष्ठ हो, सिद्धिशरण श्रेष्ठ हो, युग कवि सिद्धिशरण। अर्को थान नाच भनेको लिम्बूलाई, डन्डी नाच राईलाई, 0 डिग्री अक्षांश भूमध्य रेखा र 0 डिग्री देशान्तर मध्यम प्रधान मध्य रेखालाई चिन्छ। 23 डिग्री उत्तर अक्षांशलाई कर्कट रेखा, 23 डिग्री दक्षिण अक्षांशलाई मकर रेखा भनेर चिनिन्छ। अब चाहिँ यस प्रकार अर्को चाहिँ सबभन्दा पहिलो सूर्योदय र सूर्यास्त हुने देश एकैचोटि सोधेको छ। सबैभन्दा पहिला सूर्योदय र सूर्यास्त हुने न्युजिल्यान्ड हो। सूर्योदयको देश भनेर जापान र सूर्यास्तको देश भनेर ब्रिटेन। हेर्नु कति फरक रहेको छ। एक समय एकातिर रात र अर्कातिर दिन हुने सहर कुन हो? The Mexico हो, रुसमा पर्छ। पूर्वको ग्रेट ब्रिटेन भनेको जापान र दक्षिणको ग्रेट ब्रिटेन भनेको न्युजिल्यान्ड हो। सर्वप्रथम अन्तरिक्षमा पुग्ने पुरुष युरी गागरिन हो। पहिलो पटक अन्तरिक्षमा हिँड्ने पुरुष एलेक्सी कार्बेट हुन्। अर्को अन्तरिक्षमा सबभन्दा बढी समय बिताउने पुरुष गेनाल्डी पाङ हो भने पहिलो पुरुष यान्त्रिक पर्यटक डेनिस डिटो हो। पहिलो तह पत्ता लगाउने अर्थात् ओजन तह पत्ता लगाउने जेसी फायरम्यान हो। ओजन तह पातलिँदै गएको पत्ता लगाउने सेरुड रोल्यान्ड हो। परिस्थिति पत्तीको शब्दको प्रयोग एजी वेल्टनले गरेको, पर्यावरणको शब्दको प्रयोग। अर्को राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्रपति श्री 5 त्रिभुवन, राष्ट्र निर्माता र राष्ट्रपिता भनेको श्री 5 त्रिभुवन। नेपाल नामक गाउँ जापानमा पर्छ भने गोरखका नामक टोल फ्रान्समा पर्छ। ग्रीष्म झरी उष्ण मौसमी जलवायुलाई भन्छ भने हिउँदो झरी भूमध्य सागरीय जलवायुलाई भन्छ। अर्को हिउँदे झरी भूमध्य सागरीय जलवायुलाई भन्छ। अन्तरिक्षमा पुग्ने पहिलो महिला भ्यालेन्टिना तेरेस्कोभा हो। पहिलो पटक अन्तरिक्षमा हिँड्ने महिला स्वेतलाना साभिस्कोभा हो। पहिलो महिला अन्तरिक्ष यात्री अनुसुया अन्सारी हो। सबभन्दा बढी समय अन्तरिक्षमा बिताउने महिला क्रिस्टिना कोच हो। ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्छ भने भिक्टोरिया ताल अफ्रिकामा पर्छ। त्यस्तै व्यापारको खैरो कागज नगदे बाली भन्छ। व्यापारको खैरो कागज नगदे बालीलाई, वाणिज्यको खैरो कागज सनपाटलाई चिन्छ भने एउटै गाउँ एक गाउँ एक पोखरी धनकुटालाई चिन्छ। एक घर एक बिरुवा वीरेन्द्रनगर सुर्खेतमा पर्छ। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्की छ भने अन्तर्राष्ट्रिय पर्व। अर्को अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान नुवाकोटमा पर्छ भने सर्वप्रथम एटिएम कार्डको प्रयोग गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो। सर्वप्रथम क्रेडिट कार्ड प्रयोग गर्ने ब्याङ्क हिमालय ब्याङ्क हो। इन्टरनेटबाट मोबाइल ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुमारी ब्याङ्क हो। थारू सङ्ग्रहालय बर्दियामा रहेको छ। अर्को चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालित 13 जिल्लामा छ भने चुरे संरक्षण क्षेत्र 26 जिल्लामा छ र चुरे क्षेत्र 36 जिल्लामा छ। गङ्गा स्वरूपा काली गण्डकी र वैष्णा स्वरूपा सेती गण्डकी र कुमारी स्वरूपा मादीलाई चिन्छ। उत्तर वाहिनी नदी कर्मनाशा, उत्तर गङ्गा नदी। त्यस्तै चाहिँ अर्को उत्तर वाहिनी नदी कर्मनाशा र उत्तर गङ्गा नदी भने सानो भेरी। नेपालको शिक्षाको पिता भनेर देव शमशेर र स्कुलको पिता भनेर पद्म शमशेरलाई चिन्छ। नेपालको जिउँदो सिंह अमर सिंह थापा, नेपालको जिउँदो शहीद भनेको टङ्क प्रसाद आचार्य हो। अर्को सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने प्रताप मल्ल हो भने रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने नरेन्द्र देव हो। इन्द्र जात्रा गुण कामदेवले चलाएको हो। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल हो। इन्द्र जात्रामा लिङ्गो गाडिने प्रताप सिंह हो। कार्यालय समय 5:10 देखि 5 देव शमशेर र 4:10 देखि 4 भीम शमशेर। त्यस्तै अर्को कार्यालयको समय 10 देखि 4 सम्म भीम शमशेरले गरेको। झ्यालमा ऐना राख्ने चलन रञ्जित मल्लको पालामा झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले चलाएको। धेरै सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हो भने तीनतिरबाट नदीले सीमा छुट्याएको जिल्ला ओखलढुङ्गा हो। अब त्यस्तै स्यार्खु ताल कास्कीमा पर्छ भने स्याल्पु ताल रुकुममा पर्छ। चिर्खावा झरना भोजपुरमा पर्छ भने सुवाको झरना उदयपुरमा पर्छ। खरिदार बा कृष्ण प्रसाद भट्टराई, खरिदार बाजे बाबुरामाचार्यलाई। त्यस्तै सोनाम अर्थात् छेची पर्व तामाङ जातिमा, सोनाम छेपी पर्व चेपाङमा पर्छ। नेमान छेपी पर्व दनुवार जातिमा पर्छ। गगनचुम्बी भवनको सहर न्युयोर्क र सुन्दरको भवन सहर भने वासिङटन डिसी। अर्को महलहरूको सहर कोलकाता। भूगोलको पिता भनेर इरेटोस्थनीज र मानव भूगोलको पिता भनेर फ्रेडरिक रेटेजल र सामाजिक भूगोलको पिता भनेर एलिसी रिक्सलस र आधुनिक पिताको भूगोल भनेर कार्ल स्लेटर। त्यस्तै सुपारी विवाह धिमाल जातिमा हुन्छ, लतार्ने विवाह छन् सन्त्याल जातिमा हुन्छ, सटही विवाह राजी जातिमा हुन्छ। यो सुन्दा उस्तै तर फरक अर्थको अहिले जिके सुन्दै हुनुहुन्छ। अब त्यस्तै चीन र कोरिया बीचको सहर येल्लो सी भन्छ। जापान र एसिया बीचको सागर रेड सी हो। हिन्द र आन्ध्र महासागर बीचको सागर ब्ल्याक सी हो। रुसमा रहेको सागर व्हाइट सी हो। युरोपको कारखाना भनेर बेल्जियमलाई चिन्छ। युरोपको खेल मैदान स्विजरल्यान्ड, राष्ट्रिय गान नभएको देश पनि यसलाई चिन्छ। युरोपको कल्की भनेर बेल्जियमलाई चिन्छ। अर्को सूर्योदयको देश जापान, सूर्यास्तको देश ब्रिटेन, मध्यरातमा सूर्योदय हुने देश नर्वे र बुद्ध धर्मको निलो बुद्धको शरीर, बुद्ध धर्मका रातो, बुद्धको रगत, बुद्ध धर्मका पहेँलो अस्थि धातु रहेको छ। भिडियो मन पऱ्यो भने इन्फोटेकलाई लाइक सब्सक्राइब गर्नु। धन्यवाद।